हेर्नु है साथीहरू, तपाईँको यो 22-25 दिनको हो के तर फ्रिजमा राखेको, अहिले बिहान निकालिदिएँ बाहिर। अब यसलाई चाहिँ घिउ बनाउनु जाँदैछु। यसमा यस्तो राम्रो, यति सफा छ कुरा नगर्नु। यो मोही पनि खान मिल्छ क्या, खानुहुन्छ। एकजना दाइले हमेसा माग्नुहुन्छ, मैले उहाँलाई पठाइदिन्छु क्या जहिले पनि, या लिन पनि आउनुहुन्छ कि। आजकल त मोही खाने चलन आएको छ नि त है। होममेड घिउ हो होइन, कसैलाई चाहिन्छ भने पनि सम्पर्क गर्नु होला। 5-6 लिटर चाहिँ छ मसँग। घिउ त खान्छौँ हामीले, अलिक कम मात्रामा खाने भएर घिउ धेरै बच्छ क्या मसँग। अनि राखेर के गर्नु होइन, बेचिदिन्छु। बेच्यो भने अब दुधको पैसा पनि उठिहाल्छ होइन। त्यो भएर चाहिँ एकदम राम्रो घिउ छ। दसैँ तिहार आउन लाग्छ, चाहियो भने सम्पर्क गर्नु होला है साथीहरू। अब यसलाई मोल्न जाँदैछु है। मेसिन पनि छ, तर मैले हात एकदम सफा गरेरै बनाउँछु होइन। के अरे मेसिन पनि छ, मेसिनभन्दा यसमै छिटो हुन्छ। मेसिन चाहिँ जाडोको लागि एकदमै काम लाग्छ के। सब बनायो ठिक हुन्छ। अहिले चाहिँ जाडोलाई चाहिँ एकदमै जरुरी छ फेरि मेसिन, छिटो घिउ बन्दै बन्दैन। यो त 2-3 मिनटमा बनिहाल्छ। अब चाहिँ घिउ हेर्नु 2-3 मिनट पनि लागेन, यस्तो फास्टमै भइहाल्छ कि, सजिलो। मेसिन त आवश्यकता छैन अहिले, जाडोलाई चाहिँ चाहिन्छ, गर्मीमा एकदम छिटो बन्छ। साथीहरू हेर्नुहोस् है, ल घिउ पनि बसालेँ होइन, बनाइसकेँ। अब चाहिँ यही भाँडामा म जहिले पनि घिउ बनाउने है, एउटा मात्रै भाँडा घिउको लागि मात्रै हो यो फेरि है। ल हेर्नुहोस् अब बन्दैछ, टाइम लाग्छ एकछिन। 1 लिटरभन्दा पनि अलिक बढी नै निक्लिन्छ यो घिउ पनि। यहाँ छ मोही, 1 लिटरभन्दा बढी छ। दाइ लिन आउँदै हुनुहुन्छ, एउटा चिसो बनाएर फ्रिजमा राखिदिन्छु। यसमा पानी थपेर पनि खान सक्नुहुन्छ उहाँले है। रेडी हुँदैछ, टाइम लाग्छ यसमा चाहिँ, हुँदैछ, टाइम लाग्छ। अहिले भएको छैन, अहिले के पनि एकछिन टाइम लाग्छ पकाउन चाहिँ है। घिउ पनि अब रेडी भइसक्नु लाग्यो। जो सब यस्तो रातो भएको छैन, अब अझै रातो बनाउँछु। मान्छेले भन्छ कि तपाईँको घिउ सेतो किन छ, त्यति मजाले पाकेन कि क्या हो, पकाउनु भएन क्या भन्छ। त्यो कुरा होइन, घिउ मजाले पकाएको हो होइन। अब एकदमै डराएर पुरै कालै त म गराउँदिनँ होइन। अनि त्यहाँबाट घिउ चाहिँ कस्तो भने पनि पुरा भैँसीको मात्रै भएको भएर हो कि, गाई पनि मिक्स भइदिए भए त्यस्तै रातो रातो हुन्थ्यो, गाई मिक्स चाहिँ छैन नि त, त्यो भएर है साथीहरू। त्यसरी बनाएका घिउको डब्बाहरू म तपाईँलाई देखाउँछु, सबै यस्तै गरेर बनाएको हो कि। अब चाहिँ यत्तिको एकदम रातो भएछ, योभन्दा रातो भयो भने जल्छ। यस्तो मजाको बनाएको छु घिउलाई, हेर्नुहोस् है, रातो बनाएको छु। ल यत्तिको रातो बनाएको घिउ कहाँ बिग्रिन्छ र? धेरै पकाउनु भएन भन्ने कुरा गऱ्यो कि कोही कोहीले, धेरैले होइन। त्यही भएर हेर्नु यति मजाले पकाएको घिउ, अनि यस्तो घिउ न बिग्रिन्छ न के हुन्छ, यस्तो राम्रो छ के गर्ने। भैँसी भैँसीको मात्रै हो नि त। योभन्दा बेसरी गऱ्यो भने त डढ्छ नि त, डरायो भने त त्यो सेन्ट राम्रो हुन्न। मैले नि एकदमै जलाएर कालै बनाउने, तपाईँले पनि लगेर त्यो अझै उस गर्ने भनेर त हुँदैन नि त। यत्तिको एकदमै राम्रो। ल साथीहरू, होममेड घिउ हो, चाहियो भने सम्पर्क गर्नु होला है। 5 डिब्बा मात्रै छ, 5 किलो। चाहियो भने तुरुन्त सम्पर्क गर्नु होला।